यो ठाउँ बचाउनु 13 नम्बर वार्डको वार्ड अध्यक्ष आउनुपर्ने हो कि होइन?
हो भनेपछि आजसम्म आउनु भएको छैन?
उहाँको ठाउँ हो कि होइन? हो, आउनु भएको छैन उहाँको। सबभन्दा मलाई गुनासो, उहाँहरूले सरकारी बजेट चाहिँ खोलामा खन्याउँदा चाहिँ खोला भएन। हामीले चाहिँ यो जलाधार क्षेत्र बचाउनुको लागि यहाँ पर्यावरण राम्रो बनोस्, वातावरण हरियो बनोस्, सबै बनाउँदा चाहिँ खोलामा भइदियो आज उहाँहरूलाई। जति पनि पार्कहरू भएको छ त, जति पनि यो खोलाको डिलहरूमा जग्गा छ त त्यहीँ नबनाएर कहाँ छ होइन र?
कहाँ बनाउने त? छैन, पक्कै पनि।
होइन, तारा राई स्मृति पार्क पनि त त्यत्रो दामी बनेको छ त, खोलामै बनेको हो नि त त्यो।
हो, एकदम खोलामै हो, एकदम
मेयरसँग जा भनिदिने, वार्ड अध्यक्ष नआइदिने, उहाँहरू चाहिँ वार्ड किन चाहियो त, वार्ड अध्यक्ष किन चाहियो त होइन?
पक्कै पनि।
हाम्रो लागि त वार्ड समिति भनेको त धरान उपमहानगरपालिका नै हो होइन?
हो, एकदम एकदम हो।
हामी जाने सबभन्दा पहिला जाने त वार्डमै त हो।
खासमा त वार्डमै हो नि त।
खोलामा अहिले बनाएर खोलाले बगायो भन्छ नि होइन? अनि जे पनि खोला यो झिना मसिना कुराहरूले हामीलाई छुँदैन, किनभने हामी एकदम स्वतन्त्र हिसाबले राष्ट्रप्रति जिम्मेवार भएर धरानप्रति आफ्नो जिम्मेवारी वहन गरेर अगाडि बढेको मान्छे हो होइन?
मेरो दाइ त आज त पुरै
होइन, घरको कामले क्या, घर होइन, घरको कामले अहिले यहाँ आइपुग्दा पानी पऱ्यो, साथीहरू गर्दै रहेछ आज त्यो।
सेफ्टी भएर आउनुभएको छ। ए भनेपछि तपाईँ चाहिँ अहिले आउनुभएको?
म भर्खर आएको अहिले आज
ओहो, साथीहरू त हेर्नुहोस् त, खोलालाई त चिटिक्कै पार्नु आँटिसक्यो है, काम यति धेरै।
गर्दैछ। अब यो भोलि गर्नु, भोलि यहाँ जाली हाल्ने हो नि त, यसको लागि ढुङ्गा पनि सङ्कलन हुँदैछ, भोलि दह्रो गर्नु पर्यो,
हो हो, भोलिको श्रम चाहिँ यहाँ हुनेछ।
हुनेछ भोलि, रोपिँदैन भोलि, भोलि गजब, भोलि यहाँ डरलाग्दो ढुङ्गासँग पानीसँग खेल्ने हो, खेल्ने हो पुरा।
भोलि बोटबिरुवा रोपिँदैन। आहा, गजब हुने भयो भनेपछि। आहा, ढुङ्गासँग पानीसँग रमाउँदै होइन, भोलिको रमाइलो यहाँको श्रम मेला।
प्रकृतिलाई आत्मसात गर्दै यो प्रकृति माता यो बचाइदिनुहोस् भन्दै हामी यहाँ गाह्रो लाउँछौँ।
हो, पक्कै पक्कै। हो, एकदम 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 खुसी लाग्यो। र आज पनि अघिभरि काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ होइन।
भोलि हेर्नु
पानी अहिले परिरहेछ र पनि उहाँहरू काम गरिराख्नु भएको छ सबैजना है। यता हाम्रो दिप सरहरू उहाँ अघिदेखिको है त्यो पुरै छाप्पै अब मिलाइसक्नु आँट्नुभयो। विशेष गरी चाहिँ यो खोलालाई पनि एउटा सिधा एक साइडमै बगाउनको लागि पनि यो पनि तपाईँहरूले जोड गरिरहनु भएको छ।
बगाउनु, यो चाहिँ सर्वसाधारण जनता राष्ट्रप्रति जिम्मेवार भएको हो क्या, आफ्नो मातृभूमिप्रति होइन?
हो,
यो चाहिँ हामीले हाम्रो लागि नभएर यो समाजको लागि गरेको, यो मातृभूमिको लागि गरेको होइन?
एकदम एकदम
यहाँनिर पनि ल हेर्नु त
हो।
होइन, यो देखाइदिनु, यो प्लास्टिक होइन
हो नि, प्लास्टिक ओरेर कसैले केही नओरेर अब हेर्नुहोस् त, त्यहाँ दिप सरहरूले केही नओरेर त्यतिकै गरिरहनु भएछ। पानीमा छ्याप्पै भिजेर होइन, खोलामा छम्मै पुरै त्यो के भन्छ आधा शरीर त पुरै पानीमै डुबेछ।
भिजेर होइन, यो कसको लागि हो त होइन?
कसको लागि भन्दा त यो
यो मातृभूमिको लागि नभएर कसको लागि?
हो नि, एकदम
यसबाट के यो जनताले के चाहिँ पाउनु छ र त होइन? तर यो ठाउँको लागि सुख, यो ठाउँ राम्रो होस्, यो ठाउँ बनोस् भनेर आउने होइन।
केही पाउनु छैन। हो, विकास होस् भनेर चाहिँ यसरी खटिरहनु भएको छ सबैजना।
गऱ्यो भने जे पनि हुन्छ नि बहिनी होइन? खोलामा अहिले बनाएर खोलाले बगायो भन्छ नि होइन? अनि जे पनि खोलाको डिलमा, खोलामा यता यो खोला हो त बहिनी, यो खोला हो त।
हो,
हिजो मान्छेले साग रोपेर खाएको बारी होइन त यो होइन?
आएको यहीँ त जीविका चलाइरहेको थियो कतिले होइन।
यतापट्टि आउनु पर्ला।
ओहो, हो, पक्कै पक्कै एकदम।
हिजो साग रोपेर खाएको बारी हो नि त यो होइन? त्यो बारीको डिलमा खोला छ, खोला त बचाउ, खोलाबाट त हामीले बचाउनुलाई नै गरिरहेछौँ नि त होइन?
हो, पक्कै आफूले गर्नु पर्यो नि त।
के कमिसन खाएर भात त बगायो भनेर गर्नुलाई यो बनाएको हो र हामीले होइन?
होइन, एकदम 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 हो नि।
त्यही भएर बोल्ने मान्छेहरू जिम्मेवारी भएर बोल्नुपर्छ क्या, राष्ट्रपति इमान्दार भएर बोल्नुपर्छ क्या।
हो, पक्कै एकदम एकदम। हो हो,
यो जनताले के गरिरहेछ, एसडिएस रक गार्डन त्यो ठाउँमा बनाएर के गरिरहेको र यो एसडिबी रोज गार्डन सब संस्कृति एरिया के गरी, यो खोला छ सबै छ भनेर लतालिङ्ग यसलाई बगाउनु दिएर छोडिदिनु त बहिनी, यो ठाउँ नबचाउनु।
आराधन हो, छोडिदियो भने त यो त बगाइ नै हाल्छ नि, बचाउनु पर्यो नि त होइन, कर्तव्य हो।
हिजो तारा राई स्मृति पार्क बनेको ठाउँ चाहिँ के खोला छैन र?
छ एकदमै।
अनि आज त खोलामा बनाइस् खोलामा बनाइस् भन्छ त, उहाँहरूले चाहिँ केमा बनाउनु भएको थियो होइन र?
हो, खोलामै त हो त्यो पनि, पहिला त खोलै त हो त्यो पनि, खोलै हो।
खोला हो नि त त्यो।
त्यहाँ पनि त अहिले बनाएर मजाले अब सबैतिर चाहिँ कम्पाउन्ड घेरेर अहिले मजाले होइन, त्यहाँ केही खोलाले केही क्षति गर्नु सकेको छैन नि त, जस्तै यहाँ पनि गर्नु पर्यो।
अनि त्यो चाहिँ खोलामा भएन, यो चाहिँ खोलामा भयो त। अनि यो कस्तो खाले क्या, कति साह्रो लज्जित शब्दहरू मान्छेले प्रस्तुत गर्छ, लाज लाग्छ क्या मलाई घरिघरि
पक्कै पनि पक्कै पनि गरियो भने खोलामा पनि फुल फुल्छ, बगरमा पनि भनेको यो यहाँ फुलेको छ र बनेको छ र यसलाई अझै कसरी हामीले बचाउने त्यता लाग्नु पर्यो क्या हामी होइन।
होइन? अब यहाँ खोला छ भनेर सबै छोडिदिएर हिँड्नु होला, घरबारी सबै जङ्गल छोडिदिएर होइन? यो के हो त? म त्यही नबुझेको कुरा क्या। खोलामा उहाँहरूलाई चाहिँ जनता स्वतःस्फूर्त रूपमा उत्रेर यो सहयोग गरेको बलेको हो कि मलाई त्यो पो लाग्न थाल्यो अचेल त। म हिजोसम्म यस्तो कुराहरूमा नबोलौँ भन्दै थिएँ कि, तर उहाँहरूको कटाक्षहरू देख्दा होइन, हामीले राम्रो गरिस् भन्नु पर्दैन क्या हामीलाई, तर तपाईँहरूले हामीले गरेको कुरा नराम्रो हो भनेर अगाडि आएर बोलिदिनुहोस् न त होइन। सचेत धराने समूहले आएर गरेको कुराहरू नराम्रो छ यहाँ, यो सचेत धराने समूहले बनाएको एसडिएस रक गार्डन नराम्रो हो भनेर आएर बोलिदिनुहोस् न त मिडियाको सामुन्ने होइन।
एकदमै पक्कै, एकदमै एकदमै हो,
किन अनेक किसिम नानाभाँती के के कुरा होइन, नगर्नु भनेको होइन, हामी आलोचना खप्ने मान्छे हो, हामीलाई मतलब छैन, किनभने हामी निस्वार्थ गरिरहेछौँ।
एकदम
हामीलाई यस्तो तपाईँहरूको यो झिना मसिना कुराहरूले हामीलाई छुँदैन, किनभने हामी एकदम स्वतन्त्र हिसाबले राष्ट्रप्रति जिम्मेवार भएर धरानप्रति आफ्नो जिम्मेवारी वहन गरेर अगाडि बढेको मान्छे हो होइन। हामी समूह हो, हाम्रो समूहमा त के त राजनीतिक मान्छे छैन।
हो।
भोलि हिजो यही ठाउँमा उहाँहरूले सचेत धराने समूहले राज्यको बजेट आएको एसडिएस रक गार्डनमा सरकारी लगानी छ भनेर चिच्याउनु भएको थियो नि त। यो रक गार्डन नाम भएकोले हामीलाई उहाँले हाम्रो लगानी छ भनेर हामीले गरेको देखेर आँखा बलेर जुन मान्छेहरूले बोले नि, हिजो उहाँहरूकै मान्छेले यहाँनिर खोलामा बनाउँदा सर्दु खर्दु भनेर बनाउँदा रक गार्डन भनेर बनाउँदा खोलामा थिएन त त्यति बेला। अहिले सचेत धराने समूहले बनाउँदा चाहिँ खोलामा भयो होइन।
खोलामा भइदियो
यो के हो? सरकारी पैसा खोलामा नहुने, राज्यको पैसा खोलामा हुने? हामी त जनताको पैसा बचाउनलाई कोसिस गरिरहेछौँ।
भनेपछि यो तपाईँलाई भाइ के जस्तो लाग्छ? जस्तै हजुरले भनिहाल्नुभयो सरकारी पैसा चाहिँ अब सरकारी बजेट चाहिँ खोलामा लाउँदा हुने, त्यो चाहिँ खोलामा भइदिएन।
हजुर,
जस्तै एउटा जनताले एउटा खाइ नखाइ विदेशबाट पठाएको सहयोगले होइन यो निर्माण भएको खोलामा अब भएको यति राम्रो गार्डनले चाहिँ खोलामा भइदियो भन्ने के जस्तो लाग्छ तपाईँलाई?
उहाँहरू त पक्का मान्छे हो, उहाँहरू नेताजी हो भने यत्रो जनताले होइन, यत्रो जनताले त्यत्रो देश विदेशबाट पठाएको पैसाहरू आज यत्रो यो ठाउँको लागि गरेको छ भनेर क्या, यो ठाउँ हाम्रो ठाउँको लागि गरेको छ भनेर यो ठाउँ बचाउनु 13 नम्बर वार्डको वार्ड अध्यक्ष आउनुपर्ने हो कि होइन?
हो भनेपछि आजसम्म आउनु भएको छैन।
उहाँको ठाउँ हो कि होइन? हो, आउनु भएको छैन। उहाँको ठाउँमा नि बाढी अरू अरू ठाउँमा कुद्यो होला होइन।
हो
सबै ठाउँतिर त भ्याउनु पर्छ नि त। अरे यो जलाधार क्षेत्र पनि यत्रो यहाँ श्रम भइरहेछ अहिले, यो त व्यापक भइरहेछ नि त।
हो हो
अनि उहाँहरूले त सुनिसक्नु भयो नि त, आउनु पर्ने हो नि त।
पक्कै एउटा जनप्रतिनिधि भइसकेपछि, एउटा जिम्मेवारी भइसकेपछि सबैतिर भ्याउनु चाहिँ पर्यो तपाईँको भनाइ चाहिँ।
परेन त। अनि खै त उहाँ आएको, खै त उहाँको जिम्मेवारी होइन त यो कुरा चाहिँ नगरपालिकाको मातहतमा हुनुहुन्न र उहाँ वार्ड अध्यक्ष चाहिँ उहाँको घरको हो त, उहाँ चाहिँ किन नआउनु भएको होइन त?
भनेपछि तपाईँको गुनासो पक्कै पक्कै एकदम पक्कै मेयर साहब आएर आफै खटेर होइन अस्ति अब यति धेरै गर्नुभयो भनेदेखि हाम्रो 13कै अध्यक्षज्यू यो 13मै निर्माण भएको छ होइन, यति राम्रो पार्क भनेपछि उहाँ नआउँदा चाहिँ अलिकति कता कता
भएको छ होइन त। उहाँले त अस्ति भन्दै हुनुहुन्थ्यो त, मैले नराम्रो काम गरेको भए दुईपल्ट जित्थेँ भनेर। राम्रो काम गर्नुहोस् त, आउनु त, यो चाहिँ नराम्रो काम गरेको त हामीले तपाईँलाई यहाँ बोलाएको ठाउँमा आउनुलाई होइन।
पक्कै पक्कै
तपाईँको वार्डमा हामीले जुन काम गरेको छौँ त्यो नराम्रो गरिरहेछौँ त होइन। त्यो सबभन्दा मलाई गुनासो, उहाँहरूले सरकारी बजेट चाहिँ खोलामा खनाउँदा चाहिँ खोला भएन।
खोलामा
हामीले चाहिँ यो जलाधार क्षेत्र बचाउनुको लागि यहाँ पर्यावरण राम्रो बनोस्, वातावरण हरियो बनोस्, सबै बोट बिरुवाहरू हुर्कियोस्, मान्छे पनि आओस्, मनोरम बसेर चिन्तन गर्नुहोस् भनेर बनाउँदा चाहिँ खोलामा भइदियो आज उहाँहरूलाई होइन।
आओस्
उहाँहरूका साथीभाइहरूलाई खोलामा भइदियो यो, अनि हाम्रा ठुटे विद्वानहरूलाई खोलामा भइदियो यो होइन, जसले फेसबुकमा हान्नुहुन्छ स्ट्याटस खोलामा भइदियो।
भइदियो।
हामी त चित्त नबुझेको कुराहरू लेखिदिन्छौँ होइन, जसले हामीलाई त केही छैन नि, किनभने हाम्रो जति पनि पार्कहरू भएको छ त, जति पनि यो खोलाको डिलहरूमा जग्गा छ त त्यहीँ नबनाएर कहाँ छ होइन र?
हो कहाँ बनाउने त छैन पक्कै पनि।
होइन, तारा राई स्मृति पार्क पनि त त्यत्रो दामी बनेको छ त, खोलामै बनेको हो नि त त्यो होइन।
हो एकदम खोलामै हो, एकदमै
त्यो पनि यस्तो कटान भयो भन्दै त्यहाँनिर आउँदै थियो त, त्यो के बहुभाषिक उयोहरू पनि त्यो खोलाकै डिलमा होइन र?
हो, एकदम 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 खोलामै हो, बहुभाषिक पाठशाला खोलामै हो।
के भन्नु खोज्नु भएको उहाँहरूलाई कि जनता एक हुँदै गएको उहाँहरूलाई डर भयो होइन। जनता एक हुँदै गएको, यो त जनताको, यो त भोलि हेर्नु न अब यहाँ कति जनता आउँछ नि, यो त एउटा जनताको यो एकता हो क्या, यो राम्रो काम गर्नेलाई हामी यसरी साथ दिन्छौँ भनेर एउटा एकताको सन्देश दिएको हो नि त जनताले होइन।
हो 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 पक्कै पनि। र एकता हुनु पर्यो, एकता भएपछि गर्नु सकिन्छ, जे पनि हुन्छ भन्नै हो।
जे पनि हुन्छ हुँदैन, खोइ त पानी भने त साथीभाइहरूले खोला भन्यो,
पानी भनेको छैन उहाँ दिदीबहिनीहरू खटिरहेछन् होइन, यसरी सबैजना न पानी न घाम
खोइ त के खोला भन्यो पानी भन्यो त।
एकदमै। सो एकदम दाइ खुसी लाग्यो एकदमै, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् बहिनी, धन्यवाद। यसो हल्का गुनासो कहिलेकाहीँ चाहिँ नबोलौँ भन्दा भन्दा पनि क्या लेक लागेर आउँछ क्या, होइन?
होइन होइन, मनमा कहिले काहीँ बोल्नु पनि पर्छ होइन।
एउटा जिम्मेवारी व्यक्तित्व भएर आउनु पनि पर्छ, यहाँ आउनु पर्ने हो नि त।
हो पक्कै पक्कै एकदम।
हामीले के मेयर मात्रै ताकिहिँड्नु, हामीले मेयरै मात्रै खोज्दै हुने भने वार्ड अध्यक्षज्यूहरू चाहिँ के को लागि कि भनिदिनु पऱ्यो मेयरले हामीलाई गर्नु दिँदैन भनेर, होइन त?
अहो हो
तपाईँहरूले वार्ड अध्यक्ष चाहिँ कहाँ गयो भनेर सोधिरहँदा हामीलाई मेयर साहबले केही गर्नु दिनुहुन्न, होइन? भन्नु पऱ्यो नि त। उहाँहरूले नभने हामी कसरी थाहा पाउँछौँ त?
भनेपछि तपाईँको भनाइ
जनतालाई मेयरसँग जा मात्रै भनिदिने, मेयरसँग जा भनिदिने, वार्ड अध्यक्ष नआइदिने, उहाँहरू चाहिँ वार्ड किन चाहियो त, वार्ड अध्यक्ष किन चाहियो त, होइन?
पक्कै र त्यसै गरी दाइ अब हिजो आज एकदमै पानी धेरै परिरहेछ, अब यस्तो धेरै ठाउँतिर पनि अब घर क्षतिहरू भइरहेछ, त्यही भएर पनि अध्यक्षज्यूहरूले नभ्याउनु भएको कि सबैतिर भ्याउँदा?
होइन होइन, उहाँले नभ्याउनु भएको, उहाँ त नभ्याउनु त जति पनि खोलाको डिलमा भएको वार्ड अध्यक्ष त भ्याउनुहुन्न, म मान्छु। तर एउटा वार्ड अध्यक्षले आफ्नो वार्डभरिको कहाँ कहाँ विनाश भयो, कहाँ कहाँ अस्तिको ठुलो बाढीको कुरा हो नि त, कहाँ कहाँ क्षति भयो, उहाँहरू त हेर्दै हेर्दै च्यार्दै आउनुपर्छ नि त, च्यार्दै होइन त, हो कि नि त?
ओ पक्कै हो
एक ठाउँमा अस्ति त्यहाँ जानुभयो, त्यहाँ देख्यो, त्यहाँ जानु सक्यो त, यहाँ पनि आउनुपर्ने हो नि त, यहाँ पनि आउनु पर्छ नि त।
हो यहाँ पनि आउनुपर्छ, यहाँ पनि क्षति भएको छ नि त एकदमै।
यहाँ क्षति भएको छैन त, यो कटान हुँदै छैन त, यो क्षतिबाट बचाउनुलाई हामीले यहाँ गर्दैछौँ भने कमसेकम आएर उभिनुपर्छ नि त।
हो
हामीले उहाँलाई त यसको सहयोग दे भनेर, जाली दे भनेर त गएको छैनौँ नि त,
छैन छैन,
आउनुपर्छ नि त, होइन र?
पक्कै पनि एकदमै। अब आएर उपस्थिति भइदिए पनि तपाईँहरूलाई आनन्द मनमा हुने थियो, जे भए पनि आइदिनु भयो होइन, जे भए पनि भन्ने हुन्थ्यो, भन्ने लाग्थ्यो।
हुँदैन? आउनुभयो, उहाँ आउनुभयो, उहाँलाई पनि मनमा रहेछ भन्ने हुँदैन त किन
तर यो नआउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ गुनासो उहाँले किन होइन चासो गरिदिनु भएन, किन ध्यान दिनु भएन भन्ने।
आउनु पर्छ। मलाई वार्ड सदस्यज्यूसँग चाहिँ साह्रो क्या यत्रो श्रमदान भयो यहाँ, अस्तिको दिन भयो, हिजो भयो, हिजो हामीले गऱ्यौँ, आज गर्दै हुनुहुन्छ, यत्रो यहाँ तटबन्धन बाँध्दैछौँ, हामी गर्दैछौँ, उहाँहरू नआएको देख्दाखेरि चाहिँ मलाई पनि चित्त दुखिरहेछ क्या।
हो
अनि फेरि जति पनि मेयरकोमा जा के होइन, अरू अरू ठाउँमा पनि घर छ, त्यो मेयरलाई देखाइदिने जे कि त उहाँहरू सबै आएर एक मुखले भन्नु सक्नुपर्छ क्या, धरान उपमहानगरपालिकाको मेयरले हामीलाई काम गर्नु दिएको छैन, जे पनि म मात्रै गर्छु भन्नुभएको छ भनेर भन्नु पर्यो नि त। यो बाढी खोला नाला तपाईँहरू गएर नहेर्नु भनेको छ भन्नु पर्यो, होइन? जो पनि mayor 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 भनेर हुन्छ, पन्चिनु पाइयो त।
पक्कै
हाम्रो लागि त वार्ड समिति भनेको त धरान उपमहानगरपालिका नै हो, होइन?
हो एकदम एकदम हो।
हामी जाने सबभन्दा पहिला जाने त वार्डमै त हो, होइन र?
खासमा त वार्डमै हो नि त, त्यहाँ पछि मात्रै हो नगरमा।
नगरमा हो नि त। अनि हामीलाई त त्यहाँबाट किन सिधै ढकालिदिने त, उहाँहरूले पो गर्नु पर्यो त, होइन?
पक्कै
हाम्रो मेयरसँग सबै जनताको मेयरसँग पहुँच पुग्दैन, जतिखेर जानु सकिँदैन भनेर वार्ड समिति निर्माण गरेको होला नि त, वार्ड अध्यक्षज्यूहरूको परिकल्पना गरेको होला नि त राज्यले, होइन? स्थानीय घर घरमा सिंहदरबार भने जस्तो टोल टोलमा सरकार भनेर वार्ड समितिहरू खडा गरेको होला नि त राष्ट्रले, होइन?
पक्कै।
जनताले दुःख नपाओस् भनेर। अनि सबै उता उता कस्तो खाले राजनीति हो क्या यो? मलाई एकदमै चित्त, मेरो घर छेउमा वाल लडिरहेछ, होइन? अनि सबै कुरा यताउति सबै एउटा वार्ड अध्यक्ष त भ्याउँदैन, तर चारैतिर जनतालाई चित्त बुझाउनु त आउनुपर्छ नि त, दुःखकै बेला त हो नि त जनता।
भनेपछि तपाईँको घर छेउमा वाल लडेको भने ट्याक्क त्यो
त्यो बिजुली अफिस यतापट्टि,
16 भनेपछि त्यो तपाईँको घरकै पछाडि लडेको छ त्यो यतापट्टि।
होइन, यतापट्टि छेउमा।
ओहो
अब त्यसको लागि त अब अहिलेसम्म ढिलो, यो यसले सही गर्दैन थियो कि त भनिदिनु पऱ्यो नि त, जनताको छेउमा आएर यसले सही गर्दैन, यसले गरेर हुँदैन भनेर भन्नु पऱ्यो नि त, नभए हामीले कसरी थाहा पाउनु त बहिनी, होइन?
हो एकदमै
हामी त वार्ड अध्यक्षलाई च्याङ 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 गर्छौँ नि त, होइन?
हो हो
अहिले हामीले पनि यहाँनिर जुन गरिरहेछौँ, हामी यहाँ जनता छौँ, यहाँनिर भएर गरिरहेछौँ नि त, होइन? मेयर साहबले जाली ल्याइदिने भन्नुभएको छ, हामी गरिरहेछौँ नि त। पछि जिम्मेवारी भएर वहन गर्नु पऱ्यो क्या सबैले, होइन? जिम्मेवारी वहन गर्नु पऱ्यो नि त। आफ्नो वार्डमा सबैलाई त्यत्रो नभए यत्रो यो गरिब देशमा यत्रो नेता किन पाल्नु त जनताले?
हो
त्यो नेता पाल्ने पैसाले त तटबन्धन बानिन्थ्यो, बानिँदैन थियो त,
एकदमै एकदमै।
होइन त? यत्रो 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 सरकार, यत्रो यो नेताहरू पाल्नु त यो नेपाल अधिराजभरिको यो सम्पूर्ण खोला नालाहरू दरो दरो गरेर बानिन्थ्यो, कसैको घर पहिरो जाँदैन थियो, कसैलाई खोलाले बगाउँदैन थियो। चाहिँदैन जनताको लागि काम नगर्ने नेताहरू चाहिँदैन अब हामीलाई, होइन? बाढीमा पनि जहिले के गरेर बस्नुपर्ने, कहिले गरिदिन्छ, सरकार भएको के काम, कहिले बगाइसक्छ, होइन?
ढोक्दा ढोक्दै गइसक्छ, बगाइसक्छ होइन।
सरकार के को लागि, सरकार भएको के काम, खोइ त राष्ट्र हाम्रो लागि, गरिबको लागि राष्ट्र छैन त।
पक्कै पनि
साह्रो चित्त दुख्छ क्या बहिनी यस्तो कुराहरू।
एकदमै। सो धन्यवाद दाइ, एकदम हस्, thank you दाइ।
हस् हस् बहिनी।
र एकदमै हाम्रो दाइले आज चाहिँ थोरै दाइलाई मनमा लागेको गुनासो पोख्नुभयो। यहाँ यो चाहिँ अब यो रक गार्डन चाहिँ वडा नम्बर 13मै पर्छ यो। र 13कै जनप्रतिनिधिज्यू अध्यक्षज्यू किन आउनु भएन यति धेरै? अब यहाँ पनि अस्ति 25 गतेको बाढीले गर्दाखेरि चाहिँ एकदमै भारी वर्षाको कारण चाहिँ यहाँ केही क्षति भयो, ग्याबिङहरू उता लडाएको छ र अस्तिबाट यहाँ श्रम भइरहेछ, धमाधमी काम भइरहेछ यो बचाउनको लागि। त्यसै गरी यता रक गार्डन, उता रोज गार्डन, त्यसै गरी अब माथि आराधरन छ, नमुना नर्सरी छ, यो सबैलाई बचाउनको लागि चाहिँ सबै खटिरहनु भएको छ यहाँ। भनेदेखि अध्यक्षज्यू आउनु भएन किन भन्ने उहाँको गुनासो यो स्वाभाविक कुरो हो होइन। किनभनेदेखि उहाँ भनेको एउटा गार्जेन जस्तो, उहाँले आएर के हुँदैछ कसो हुँदैछ भनेर एक शब्द बोल्दै पनि उहाँ उपस्थिति मात्रै भइदिएको भए पनि मलाई एकदम हामीलाई धेरै ढुक्क हुन्थ्यो, एकदमै जस उहाँलाई पनि केही चासो रहेछ है यो ठाउँको लागि चाहिँ भन्ने हामीलाई लाग्थ्यो। तर नि उहाँ आइदिनु भएन, नआइदिएको हुनाले गर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ एकदमै धेरैभन्दा धेरै चाहिँ चित्त दुखेको छ भनेर हाम्रो दाइजूले जानकारी दिनुभयो। वास्तवमा हो पनि होइन, यति धेरै अब यति धेरै लगानीमा निर्माण भएको छ यो रक गार्डन, रोज गार्डन, आरा धरान, श्रम संस्कृति पार्क होइन, सबै यो होइन। र यो विशेष गरी अब यो कसै व्यक्तिको होइन, यो नगरकै हो, यो सरकारकै हो। र विशेष गरी यो रक गार्डन अहिले अब नगरलाई हस्तान्तरण गरिसकेको छ, अहिले नगरको भइसकेको छ भनेदेखि अहिले सचेत धराने समूहका टिमले यसरी काम गर्नु आवश्यकै छैन, यो सरकारले गर्नुपर्ने काम हो अब चाहिँ। र पनि उहाँहरू खटिरहेको छ, तर सरकारको कुनै वडा अध्यक्षहरूको कुनै चासो नहुँदाखेरिको गुनासो उहाँको। र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र भोलि चाहिँ विशेष गरी सोमबार शनिबारलाई चाहिँ श्रमबार भनेर मेयर हर्क साम्पाङ राईज्यूले नाम राख्दिनुहुन्छ। भोलि यहाँ भव्य रूपमा चाहिँ श्रम हुनेछ, तपाईँहरू सबैजना आइदिनु होला यहाँ श्रम गर्नको लागि भन्दै हामी